आउनुहोस् भक्त महानुभावहरू, मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय। अब भक्त महानुभावहरू, हामी मङ्गलाचरण गरेका छौँ। अब 13 अध्यायको कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, भावसँग श्रवण गरौँ। अथ त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमामा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्ति गरी एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दै हुनुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूलाई भने, हे देवताहरू, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भो, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भने पार्वतीको शङ्करको स्वस्थानीको व्रत बसेकी छिन्। भगवानको साथमा विवाह भएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान् र तिनी बालकले हाम्रा शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि हामी अमरावती हात पारी राज्य गरौँला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरापन्थमा गए। काम क्रोध लोभ मोह मद मात्सर्य छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गरिरहनु भएको छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने काम के छ, कसरी उपाय छ, के गर्नुपर्छ यस्तो इन्द्रको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवहरू कसैले गर्न सक्दैनन्। कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अर्हाए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएका स्थानमा गई चाँडै बोलाएर ल्याए।
कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु हो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। इन्द्रको वचन सुनि कामदेवले हवस भन्दै आफ्नै स्त्री रति समेत भई उत्तरा पन्थमा जाँदा भए। जय बोलो कैलाशाधिपति भगवानको जय। त्यहाँ गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष टङ्कार गरे काम बाण कानैसम्म खैँची श्री महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा श्री महादेवले चाल पाउनुभयो र कुर्राका गरे अत्यन्त तेज किसिमको आँखा उगारी हेर्दा तिनवटै आँखाबाट अग्निको ज्वाला निस्क्यो र त्यो ज्वालाले कामदेवलाई भस्म गर्दो भो। कामदेव मरिसकेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा परी बिन्ती गरेर भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको नभई इन्द्रको आज्ञाले हजुरका हृदयमा काम बाण प्रहार गर्नुभएको। हे युगनायक, मदेखि प्रसन्न भई अपराध क्षमा गरी स्वामी दान दिइबक्स्यो। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरे साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई मरण नगर्ने अभय वरदान दिने हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त सक्दैनन्। म स्त्री जाति के सकोलिए मेरो भक्तवत्सल, मलाई विधवा नबनाउनु, मेरो स्वामीलाई बचाए मेरो त्यस किसिमको मनलाई सन्तोष दिनु हवस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागेको देखेर कामदेवकी पत्नी रतिको ज्यादा शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई अत्यन्त करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा कृष्णको पुत्र प्रद्युम्न भए तिम्रो पति कामदेवले जन्म लिनेछन्, अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनि रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर घर जाँदी भइन्। जय बोलो कैलाशाधिपति भगवानको जय, पशुपतिनाथ भगवानको जय। अनि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवी कहाँ जन्म लिन गयो होलिन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत दान जप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पनि भगवानले थाहा पाउनुभयो। अनि पार्वतीको चरित्र हेर्न जान्छु भनी त्यहाँबाट अन्तर्धान भई इन्द्रको स्वरूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पर्वतले पार्वतीले व्रत गरिरहेको ठाउँमा भगवानको सवारी भयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ पात्र लिई श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि हजुर, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्तै तपाईँको वर्णन गर्न चतुर्मुखी ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकौली? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेका बेलामा इन्द्र स्वरूप महादेव त्यहाँनिर प्रकट हुनुभयो। कैलाशमा हे भक्त, कैलाशमा हे भक्त शिवजी बसेका नागको माला खैरनी घसेका। कैलाशमा यस भक्त शिवजी बसेका नागको माला खैरनी घसेका। है नागको माला खैरनी घसेका। कैलाशैमा हे भक्त शिवजी बसेका नागको माला खैरनी घसेका। कैलाशैमा हे भक्त शिवजी बसेका नागको माला खैरनी घसेका। नागको माला खैरनी घसेका, नागको माला खैरनी घसेका। कैलाश अधिपति भगवानको जय। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो? आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री स्वस्थानी गरेर श्री महादेव स्वामी पाउँ भनी जो व्रत गर्यौ त्यो यो राम्रो कुरा भएन। हेर, श्री महादेव कस्ता भने महानिघृणी सर्पका गहना लगाएका, कम्मरमा बाघका छाला बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डम्बरू बजाए, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएर निर्लज्ज भई हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने हुन्। तिमी जस्ती कमोल पद्म सुन्दरी भएकी श्री महादेव स्वामी योग्य छँदै छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अत्यन्त क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका ठाउँमा आएर तैँले श्री महादेवको निन्दा गरिरहेस्, यो मैले सहन सकिनँ। अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयारी हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भन्ने डराउँदै इन्द्र रूपी श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, हे पार्वती, म इन्द्र होइन, त्यो चरित्र हेर्न आएको, इन्द्र रूप भइआएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योतिर्लिङ्गको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द मान्दै कोटि कोटि साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत जान तप यज्ञ धर्म गरेँ, तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा गर्नुभयो, हे अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालय छेउ पर्वत जाउँ। यति भनेर महादेव र पार्वती हिमालयका छेउमा जानुभयो। शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानका लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नै पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित हुनुभयो। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नी स्त्री मेनकालाई भन्नुभयो, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएको छ। अब कन्यादान दिनका लागि सामग्री तयारी गर। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्नको दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिनमा लग्न ठहराई स्वर्ग मर्त्य पातालका सबै तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुखी ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषिकन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या अप्सराहरू नागकन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी श्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई र मोती माणिक्य नाना रत्नले जडित गरेको गहना कपडा लगाउन दिई श्रृङ्गार गराई यज्ञशालामा ल्याउँदै हुनुभयो। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे। हिमालयले तिलकुश लिएर पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्या दिन लाग्दा हिमालयले बिन्ती गर्नुभयो, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु, तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेकौं लीला गर्ने श्री महादेव केही उत्तर दिन नसकी शिर नुहाएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हातमा समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले सही हो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिवजीको स्तुति गाएर नाच्न लाग्नुभयो। लीला हरिको लीला हरिको, लीला हरिको, यो जगतै भरिको लीला हरिको, लीला हरिको, लीला हरिको, यो जगतै भरिको लीला हरिको। लीला हरिको, लीला हरिको, यो जगतै भरिको लीला हरिको, यो जगतै भरिको लीला हरिको। त्यो देखेर नारदसँग देवता र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुसमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुने रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश हुन्छ, फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुहुन्छ, फेरि कहिले एकमात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद स्वरूपको ध्यान हुनुहुन्थ्यो। त्यसकारण तिमीहरूले सबै देवतालाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद स्वरूप हुनुहुन्छ, उहाँ नै शब्द हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बाबु छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, 33 कोटी देवताका माता पिता र चतुर्दश भुवनका जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहने निरञ्जन निराकार परब्रह्म परमात्मा महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वरी श्री महादेवलाई कन्यादान दिनुहोस्, यसमा सन्देह गरेर उभिरहनु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता ऋषि, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा सबैले नारदले बोलेको कुरा ठिक हो भन्न लागे। अनि त हिमालय पर्वतले आफ्नी पुत्री पार्वतीलाई श्री महादेवसँग कन्यादान दिए र पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाएर 3 पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। घुमी घुमी नमस्कार पशुपतिलाई, घुमी घुमी नमस्कार पशुपतिलाई, मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई। घुमी घुमी नमस्कार पशुपतिलाई, मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई। कैलाशाधिपति भगवानको जय। हिमालय र पार्वती पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू पनि ध्यान दृष्टिले हेर्दा पाउन मुस्किल छ। त्यस्ता श्री महादेवलाई तपाईँले ज्वाइँ पाउनुभयो। अब आज्ञा दिई हामी आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले सबैलाई यथाष्ट दक्षिणा समेत दिएर बिदाई दिनुभयो। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदाई भए आफ्ना आश्रममा जाँदा हुनुभयो। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशो सब हरये नमः। कैलासाधिपति भगवानको जय। लाउँ स्तुति गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित न्यव नलिन दल निभक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिण सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःशेषसाध्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयेतत्। श्रीस्वस्थानी माताको जय।